ल हामी चाहिँ अहिले गोपेटादेखि मुनि छौँ होइन। यस्तो दामी भ्यू देखेर यहाँदेखि चाहिँ ओ भाइ साफ, this amazing भन्थ्यो एउटा अङ्ग्रेजीमा होइन, त्यस्तै क्या दामी देखिरहेको छ भ्यू यार, वाह। ल आजलाई चाहिँ खरीतिर नै भयो हामी होइन। हामी चाहिँ त्यसलाई गोपेटादेखि मुनिको पुलमा छौँ, पारी तारेर पारीबाट आउने भनेर बाबाको सल्लाह भयो, कुरा भयो। आज नि हजुर कहाँ यस्तो गाह्रो पऱ्यो माको डक्सलाई पसिना त के भन्नु सक्नुहुन्छ होइन। मासले गोरु तराई त नै खतरा भयो त होइन, तराई त हाँटेको नि यस्तो गाह्रो भयो होइन मलाई बाँस लाउँदा लाउँदा
हाम्रो गोरु पनि तार्यौँ तर यस्तो भएको थिएन।
भएको थिएन। हेलो एभ्रिवान, के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 दिनसम्म निरन्तर भ्लग हाल्ने च्यालेन्जको आज 20औं दिन हो होइन। र अहिले चाहिँ म आफ्नै गाउँमा आइसकेको छु होइन, मेरो घर अहिले यहाँ फर्ममा आएर छु र अहिले बिहानको 11 बजिसकेको छ। र ढिलो भ्लग आज बनाउनु कारण के भनेदेखि चाहिँ तपाईँहरूलाई थाहा नै छ होइन, मैले अब अस्तितिर म उता मजुवातिर गएको थिएँ नि त, ससुराल हुँदै लेकतिर गएको थिएँ। अनि त्यहाँ अब नेट नचल्ने नि त, एन्सरको सिममा खासै काम नदिने भएपछि मैले भ्लग हाल्न पाएको थिइनँ नि त। अनि त्यो भ्लग त सबै मैले खिच्नु त खिचेको थिएँ, अब च्यालेन्ज त लिइसकेको जस्तो गर्नु त पऱ्यो। अनि मैले त्यो भ्लगहरू अब एडिट गर्न थालेँ नि त, त्यो टाइम पनि बित्यो बिहान। र अहिले खाना खाएर यो हाम्रो एउटा गोरु चाहिँ यो चाहिँ अब परसम्म हामी पुरा पर्ने मामाहरू बाहिरमा छौँ। र यो गोरु चाहिँ हाम्रो अब डिपार्ट चाहिँ अब हामी अहिले छौँ मायाछापमा र यहाँदेखि हामी तुर्के पुल हुँदै तुर्के हुँदै र हामी रानटार हुँदै गोपेटा पुऱ्याउनु पर्ने छ होइन। अब त्यही भएर चाहिँ हामी लाँदैछौँ भन्नुपर्छ। अलिक गोरु अलिक हान्ने भएको कारणले चाहिँ यहाँ दामलाई लामो बनाउनु हुँदैछ यहाँ गोपाल अङ्कलले होइन। त्यही हो, अब मैले भ्लगहरू हाल्न पाइनँ है, मैले भोचुङ गएको थिएँ, त्यो भ्लगहरू हाल्न मैले बाँकी नै छ, म हाल्ने नै छु होइन। तर मैले जस च्यालेन्जमा ढिलो भए तापनि मैले लिइरहेको छु, मतलब बनाइरहेको छु। टेक्निकल समस्याले अब पाइनँ नि त होइन, भ्लग बनाउन पाएको, मतलब भ्लग हाल्न पाएको थिइनँ, तर म हाल्ने नै छु होइन। र गोरु चाहिँ अब हामीले लिएर जान्छौँ। त्यही हो, अब भ्लगहरू हेर्दै गर्नु होला, तपाईँहरूलाई साथ सपोर्ट पाउँछु भन्ने आशा राखेको छु होइन। अब पाए पनि ठिकै छ, नपाए पनि एउटा पछि मलाई आफूलाई मेमोरी हुन्छ, यस्तो समय थियो नि त, किनकि बित्तिकै कहिले कहिले फर्केर आउँदैन नि त होइन। बालापनको एउटा सानो भिडियो पाएको थिएँ, कति खुसी हुन्थ्यो मलाई। हामी सानोमा तिमीहरू यस्तै थियो भन्ने मान्छे कोही भएदेखि हामी कति खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र अब हामी बाहिरमा चाहिँ लिएर हाँकिन्छौँ फर्मदेखि है। ल अहिले चाहिँ फर्म हाम्रो यति आएको छ भएपछि चाहिँ यति नै हो। ल यत्रो जुन भाइ। ल अब यस्तै हो नि त, सधैँभरि घुमेर पनि हुँदैन होइन। तर जस भोजपुर जाँदाखेरि चाहिँ यति खुसी लागेको थियो होइन, यति रमाइलो भएको थियो नि त। अब बाइकमा टक्कसँगले राइड गर्दा होइन, अब त्यो भ्लगहरू आउनु बाँकी नै छ, त्यो पनि हेर्नु होला तपाईँहरूले होइन। र भोजपुर गएको थिएँ म र हाम्रो मामा छोरा भाइ अमरै जान नपाउँदा दुःख पनि लागेको थियो मलाई होइन, किनकि यो थियो भनेदेखि अब हरेक कुरामा दुःख सुख गरेँ नि त। अनि मामा छोरीले गएको थियो, उसलाई पनि खासै दुःख भएन नि त, उसले माथिदेखि बोक्नु परेन। मैले अब 4 भागको 3 भाग त बाटोमा बाइकमा लिएर आएको थिएँ सामान होइन, अनि एक भाग चाहिँ उसलाई बोक्न लाग्यो नि त मैले। र भाइ चाहिँ अब सधैँभरि अब 4 भाग नै बोक्थ्यो नि त उसले होइन, र ऊ चाहिँ जान पाएन नि त, अनि दुःख लागेको छ मलाई चाहिँ। त्यही हो, भ्लगहरू अब हेरिदिनु होला तपाईँहरूले, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। यो गोरु हामी लिएर जाँदैछौँ होइन। र अब तुर्के पुल हुँदै यहाँ त पुरै अब हाफ लगाइरहेको छु मैले, यति धेरै गर्मी छ यहाँ होइन, मतलब अब माथि तुलनामा भोजपुरमा यति धेरै जाडो रहेछ कि अब पुरा हड्डी कमाउने होइन, त्यस्तै हो। ल अब तलतिर छिमेकीहरूको चाहिँ अब उखुहरू पेलेर सकिन लागिसक्नु भएको छ होइन। अब हाम्रो चाहिँ अब मिसिन मात्रै गाडेको छ नि त, अनि अब आउने हप्तादेखि चाहिँ हामी गर्छौँ होला सायद होइन। अब पेल्नुपर्ने छ नि त। अब यति बेला उखुको पनि भाउ छ होइन, पर देख्न सक्नुहुन्छ भट्टीमा पुरै कालो मुस्रो धुवा पनि छ, पाक्ने पाकिरहेको छ, पेल्ने पेलिरहनु भएको छ होइन। त्यही हो, अब सिजन अनुसार फल हो होइन, लगदे बाली हो बेसीको चाहिँ लेखवाले चाहिँ हुन्छ भनेदेखि अब बेसीको त यो हो नि, अब उखु हो होइन। ल अनि बाहिर म जाँदैछु। त्यही हो, मलाई के छ भन्दाखेरि चाहिँ पछि के बुढेसकालमा अहिले त खासै के मतलब हुँदैन नि त। अनि साथीभाइको महत्त्व पनि मैले चाहिँ अब टाढा बस्दाखेरि बुझेको हो होइन। जो चाहिँ हामी अब जस दुःख लाग्छ नि त कोही बेला तपाईँलाई अब एक्लो पनि हुन्छ, काम गर्दा पनि अब छोरी थाकेको बेला साथीभाइ कोही हुँदैन नि त। अब यहाँ त गाउँघरतिर पैसा हुँदैन, साथीभाइ टन्न हुन्छ नि त, अब बोल्न यताउता हुन्छ। अब सहरतिर साथीभाइ त हुनु त हुनुहुन्छ होइन, त्यो अब एकछिनको लागि मात्रै त्यो काम भेट्ने नहुने, बचपनको भनेको बचपनको हो क्या होइन। ल अहिले चाहिँ हामी तुर्के पुलदेखि जाँदैछौँ भन्नुपर्छ है। यो तुर्केको पुल चाहिँ अब मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, मान्छेहरू तर्ने पुल मध्येमा सबैभन्दा डह्रो पुल लाग्छ मलाई चाहिँ होइन। अब झोलुङ्गे पुलभन्दा धेरै राम्रो हो। र पहिला हाम्रो पुल नहुँदाखेरि चाहिँ अब त्यसलाई के भन्छ, घिर्लिङ, घिर्लिङ अथवा तुर्नु तपाईँहरूले के भन्नुहुन्छ होइन। अब त्यो चाहिँ हाम्रो यहाँनिर छ, यो तार देख्न सक्नुहुन्छ होइन। यो ट्याक्कैसँगले यहाँ अहिले चाहिँ माथि भवनमा भित्र राखेको छ यहाँभित्र। यहाँदेखि तपाईँ टक्कसँगले पहिला पहिला चाहिँ अब यसो थ्रुबाट स्कुलहरू तार जाने ओर्ने सामान तार्ने गर्नुहुन्थ्यो अरे यो लट्ठाबाट होइन पारिपट्टि। र पुल बस्यो भनेपछि सजिलो भएको नि त अहिले। अनि अहिले यति बेला चाहिँ काम चाहिँ अब सबभन्दा बढी काम भनेको चाहिँ बेसीमा चाहिँ उखुहरू पेल्ने काम भइरहेको छ नि त। अहिले चाहिँ अरू नदीहरू अब जस हिउँदोमा हो र यति छ होइन, बर्खा मासमा त पुरै पारी भित्ता र वरि भित्ता नै पुग्छ। त्यो चाहिँ अरू नदी हो होइन, शान्त स्वभावमा कुदिरहेको छ आफ्नो बाटोमा। ल अहिले चाहिँ हामी तुर्की आउँछौँ भन्नुपर्छ है। चट्ट अरू नदी देख्न सक्नुहुन्छ यहाँ।
माछाहरू पनि धेरै मार्नुहुन्छ होइन हाम्रो यहाँको बासिन्दाले। ल अहिले चाहिँ हामी तुर्कीमा छौँ भन्नुपर्छ र यो पाखा पुरै हेर्न सक्नुहुन्छ, घर पनि पुरै छोपिसकेको छ, सबै उखु छ नि त खेती नै, सबभन्दा बढी खेती हुने नै उखु भनेको यही नै हो। यो पाटा चाहिँ पुरै नै सबैले नै उखु लाउनुहुन्छ क्या। अनि बाँसहरू देख्न सक्नुहुन्छ र हामी बेलुका बखाल्न आउने ठाउँ यही हो नि त। धेरै समय भयो बखाल्न नआएको पनि, अझ 4-5 दिन भइसक्यो होला नआएको, कामको बिजीले फेरि उता पनि गयो नि त होइन, त्यही भएर हो। ल अहिले हामी तुर्की आइपुगेको छौँ। अझै हामी होइन रानीटार गोपेटार हुँदै कट्नुपर्ने छ, टाइम निकै लाग्छ, म तपाईँहरूलाई देखाउने नै छु होइन। ल यहाँनिर चाहिँ अब हाम्रो यहाँ हजुरआमाको नाममा फलैचाहरू राम्रो बनाउनु भएको रहेछ है बस्नको लागि, र धारा पनि व्यवस्था रहेछ होइन। यो चाहिँ मलाई खुसी लाग्यो नि त टक्कसँगले, जे होस् पानी सानी परेको बेलामा पनि लामो फलाइ छ होइन। ल ल अब चाहिँ हामी तुर्के कट्यौँ भन्नुपर्छ है, तुर्केको अन्तिम घर यही हो। हेलो हेलो, खोइ राजु खोइ। ल अनि अब यहाँदेखि है हामी गोपेटा हुँदै सरी रानीटार पुगेर होइन अब गोपेटा पुग्नुपर्ने छ। निकै टाइम लाग्छ क्या यहाँ, अब जङ्गल चाहिँ अब निकै लामो जङ्गलै छ यो होइन। ल परतिरसम्म चाहिँ अब दाउराको निकै हाहाकार देखिन्थ्यो होइन, तर यहाँनिर चाहिँ पुरै सालको अग्राखहरू त्यत्तिकै कुहिएर गएको देखेँ मैले चाहिँ। अब ट्र्याक्टर पनि बाटो यहीँ छ होइन, अब कुन त अब उहाँहरूको पनि प्लान यस्तै हो कि नत्र भनेदेखि चाहिँ अब नजिकको मान्छेहरूले चाहिँ होइन अब जङ्गलको सुकेको दाउरा तमलाई पाइहालिन्छ, चट्टोसँगले उठाएर लानु भने चाहिँ उखुसँग हो त्यसलाई फेर्न हामीलाई के भएर म बस्छु। ल अब यत्रो दाउरा सुकेर गइरहेको छ नि, यत्रो भिड छ, हामी चाहिँ आइपुगेको छौँ होइन। अब त्यही हो, अब गोबेटामा मम्मीले फोन गर्नुभएको थियो भर्खरै, राँगाको जुन हाम्रो त्यो पैसा लिन्थ्यो नि त, अब राँगा लागेको पैसा के भन्छ र के भन्छ, अनि हो त्यो पैसा चाहिँ उठाएर ल्याइदिएन, अब समस्या परेको छ भन्नु रहेछ। अब हेरौँ त्यहाँ माग्छु म के भन्नुहुन्छ होइन, फेरि अलिक पैसा उठाउनु कुरामा अलिक गाह्रो क्या। अब चाहिँ 1 घन्टाको चर्को हिँडेपछि हामी रानीटार आइपुग्न लागेको छौँ भन्नुपर्छ है। र दुईवटा बाटो रहेछ यहाँ चाहिँ, कन्फ्युजन भइरहेको थिएँ म चाहिँ होइन, भाइले भन्यो कि तल्लो बाटो नै भनेर भन्नु नि त, अनि जाँदैछौँ होइन, गोरु लिएर जाँदैछौँ। म त अब आफै गलिसकेँ क्या हिजो, अब त्यत्रो लामो यात्रा गरेर आएन होला होइन। अब सडानन्द नगरपालिका 10 मजुवादेखि सडानन्द नगरपालिका 12 तुर्की पुलसम्म आइपुग्नु निकै गाह्रो हो नि त। त्योहरू म गलेको महसुस भइरहेको छ। पारिपट्टि कस्तो दामी टापी देखिरहेको छ क्या, के दामी होइन, वाह
कस्तो हेर्नु त पुरै धारको धिक्कार आएको छ है।
दामी पहाड देखिरहेको छ। र हामी चाहिँ अहिले रानीटारमा आइपुगेको छौँ भन्नुपर्छ। हामी अब यो गाउँ पनि कटेर पर गोपेटा भन्ने ठाउँमा पुगेर होइन, अनि पुल त राम्रो छ नि त। जस मलाई घरमा बसेर भन्दा बरु हिँड्ने कामै ठिक लाग्छ नि त। अब टक्कसँग भिडियो पनि बनिन्छ होइन, नयाँ कन्टेन्ट हुन्छ होइन, अनि यसो सायरी सायरी बनाउनलाई नयाँ प्लेस पनि भयो नि त होइन टक्कसँगले। ल welcome to Ranitar. गाईबस्तुहरू देख्न सक्नुहुन्छ है, पुरै बथानै रहेछ यहाँ चाहिँ, पुरै ब्लर होइन सर। अहिले देखियो कस्तो ब्लर दिइरहेको छ क्या। अब अहिले चाहिँ हामी रानीटारमा छौँ है त। ल गाईबस्तुको पुरै बथान रहेछ। अब चामलहरू महँगो भयो भने कसरी भनौँ होइन। अब हामीले हाम्रो किसान दाजुभाइहरूले काम गर्न छोडिहाल्नु भयो होइन। ल देख्न सक्नुहुन्छ म चाहिँ अहिले रानीटारमा छु। यो सबै देखेको जुन हाम्रो जग्गाहरू चाहिँ सबैजना यो चाहिँ यो पुरै बाँझो छ होइन, यहाँदेखि हो माथिसम्म, र यता पनि पुरै भाग चाहिँ तलैसम्म पुरै बाँझो छ। अनि कसरी नबढोस् त चामलको भाउ होइन। अनि अब हामी गर्ने मान्छे नै सबै अब अलिकति पैसा कमाएपछि ठाउँमा आफ्नो छोराछोरीको लागि पनि ठिकै पनि हो होइन। अब गाउँघरतिर यहाँ बिरामी भएपछि अब उपचार पाउनको लागि अब धेरै बाटोमै मान्छेहरू मर्नुहुन्छ होइन, अब बित्नुहुन्छ उपचार नपाएर। यहाँदेखि अब स्ट्रेचर खोज्नु पऱ्यो, मान्छेलाई गुहार्नु पऱ्यो होइन। त्यो भएर अब जे होस् राम्रो स्वास्थ्य सुरक्षा होइन, शिक्षाको लागि पनि गाउँहरू छोड्ने चलन बढी देखिन्छ। ल अब हिँड्ने क्रममा है सानो ठुलो भए तापनि खोला चाहिँ देखियो हामीले होइन, कुन खोला थाहा छैन यो। जे होस् अब तपाईँहरू यो गाउँका हुनुहुन्छ अथवा यो गाउँको मान्छेहरूसँग मेरो भिडियो पुगेको छ भने यसो कमेन्ट गर्नु होला कुन खोला यो होइन। सानो भए पनि ठुलो भए पनि अब हिउँदको समय छ होइन, अब खोला त सानो नै भइहाल्छ, पानीको स्रोत अलिक कमै हुन्छ त्यति बेला चाहिँ होइन। र यही खोलाको अनुसार नै माथि खोलाको माथि खेत चाहिँ पुरै बाँझो छ होइन। अब त्यही हो, बस्ने मान्छे नभइसकेपछि त्यस्तै हुन्छ होइन। खोला चाहिँ हामीले यहाँ अहिले देखिएको छ कुन खोला हो होइन, टक्कसँगले सानो ठुलो हुनु आफ्नो ठाउँमा छ, त्यो पनि एउटा खोला भेटियो। ल ल फेरि त्यो खोला तरिसकेपछि यही पारिपट्टि कति धेरै बाँझो छ खेत होइन, र फेरि यतापट्टि चाहिँ गर्नुभएको रहेछ, तल माछ पनि देख्न सक्नुहुन्छ होइन। यस्तो देख्दा खुसी लाग्छ कि मलाई क्या। अनि आफ्नै जस आफ्नै माटोमा आफ्नो ठाउँमा गरिसकेपछि अहिले के त कृषिले पनि अब जे होस् अनुदानमा 50% 40%मा अनुदान दिइरहेको छ, मिसिनहरू घरमा लिएर पनि कुटाउन सकिन्छ होइन। पहिला जस्तो धाएर पानीमा मुनि घट्टामा कुद्नु परेन नि त अहिले होइन, सेवा सुविधा सब आइसकेको छ। फेरि यता उता यति राम्रो खेत छ भनेदेखि फेरि यता पुरै माछा रहेछ क्या होइन। अब यस्तै हो होइन, के भन्नु, अब सबैजनाले गर्नुहुन्छ भन्ने पनि छैन नि त, अब कोही कता हुनुहुन्छ होला, अब आफ्नो ठाउँमा गर्ने हो नि त। अहिले हेर्न सक्नुहुन्छ यस्तो छ है गाडी। मैले तपाईँहरूलाई जुन अहिले रुख देखाउँदैछु यो चाहिँ तपाईँलाई करमको रुख हो होइन। र यतापट्टि तपाईँले झ्याम्म परेर एउटा रुख देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँलाई स्वामी है त। रुखको टुप्पोमा गएर हेर्नु लहराले जस तल फेद्छ भनेदेखि माथि गएर चाहिँ अब लाग्दैछ क्या, स्वामी चाहिँ मजाले भएको रहेछ यो रुखमा अर्को होइन। र यता चाहिँ क्या चक्कमन्न छ क्या होइन, अब मान्छे गएर आवाजै सुन्न नपाउने होइन, टक्क हल्ला नहुने, चराचुरुङ्गी हेर्नु त के दामी सुन्दर छ होइन, शान्त क्या, शान्त वातावरण। यस्तो लाग्छ कि होइन अब बाघहरू नै आएर खाला जस्तो देखिन्छ होइन, देखिन्छ, तर के आनन्द क्या चिलमा होइन। ल ल कस्तो दामी तरिकाले खप्टेर बसेर ढुङ्गा रहेछ होइन, साथीहरूसँग बसेर क्याम्प फायर हान्ने चाहिँ बवाल हुने रहेछ यहाँ होइन। र यहाँनिर चाहिँ स्कुल रहेछ क्या, टक्कसँगले हामी रान्टादेखि मन्दिर भन्नुपर्छ त्यसलाई होइन। र यहाँनिर सानो स्कुल रहेछ, समथिङ 3-4 बजे क्लासमा होला, टिफिन टाइम भएछ होइन। अहिले चाहिँ 1:10 भइसक्यो नि त टाइमिङ। ल वा ल सरी, मैले रान्टा भनेको छु, यो गोबेटार हो होइन। गोबेटादेखि मुनितिर सानो हाई स्कुल रहेछ, मतलब सानो बच्चाहरूलाई पढाउने स्कुल रहेछ क्या, क्या आनन्द क्या। अनि स्टुडेन्टहरूलाई पनि ठिक्क राम्रो होइन, र टिचरहरूलाई पनि कसैले न कसैको कारण दबाब हुन्छ न कसैको के हुन्छ होइन। आफ्नै गाउँमा मलाई क्या दामी लाग्यो त्यहाँ, भरे म फर्किँदा पनि फोटो त्यहाँ खिच्छु क्या होइन। अनि अहिले चाहिँ हामी जाँदैछौँ भन्नुपर्छ। ल अहिले चाहिँ हामी गोपेटारमा आइसकेका छौँ। भाइ गोरु पर छु, पर रहेछौ, उहाँहरू पर हुनुहुन्छ। हामी चाहिँ ल एकचोटि धेरै वर्ष अगाडि हामी बाबा हामी आउँदाखेरि चाहिँ अनि भैँसीहरू लिएर आएको थियौँ नि त, अनि टक्कसँग यहाँ बसेको थियौँ, यहाँ माछाहरू दामी तरिकाले खाएको थियौँ क्या होइन। कति छिटो आएछ भने चाहिँ यो चाहिँ हाम्रो गोपेटार है त। ल वाउ, बसेको गाउँ छ चकमन्न होइन ठाउँमा। अहिले चाहिँ फाइनली आइपुग्यो अरे, भनिसकेको छौँ होइन, लाने कुरा रहेछ यहाँ। ल हामी चाहिँ अहिले गोपेटादेखि मुनि छौँ होइन, यस्तो दामी भ्यू देखेर यहाँदेखि चाहिँ ओ भाइ साफ, this amazing भन्थ्यो एउटा अङ्ग्रेजीमा होइन, त्यस्तै क्या दामी देखिरहेको छ भ्यू यार, वाउ। ल हामी चाहिँ त्यहाँदेखि नै फर्किने भन्ने कुरा थियो है, फेरि दाजुले भन्नुभयो कि अब एकछिन पुल तार्न सहयोग गर्नु भन्नुभयो। फेरि अब हामी वहीँ देखाइसकेपछि एक घन्टाको बाटो लागिहाल्छ हामीले जान पनि, बरु 15-20 मिनट ढिलो भयो कि हुँदैन, तारिनु भनेर हामी अब जाँदैछौँ भन्नुपर्छ होइन। ल आजलाई चाहिँ खरीतिर नै भयो हामी होइन। हामी चाहिँ त्यसलाई गोपेटादेखि मुनिको पुलमा छौँ, पारी तारेर पारीबाट आउने भनेर बाबाको सल्लाह भयो, कुरा भयो। ल हामीले त विश्वास नि मैले भेटेँ। अँ यहाँ माथितिर उता घर भएतिर आज नि हजुर कहाँ यस्तो गाह्रो पऱ्यो माको डक्सलाई
बलि बलि झन् त अब आइहाल्छ नि।
पसिना त के भन्नु सक्नुहुन्छ होइन, मासले गोरु तराई त नै खतरा भयो त होइन, तराई त हाँटेको नि यस्तो गाह्रो भयो होइन, मलाई बाँस लाउँदा लाउँदा
हाम्रो यसो गोरु कति तार्यौँ तर यस्तो भएको थिएन।
भएको थिएन। मैले त हजुरलाई चाहिने लगाएन गोरु पहिला। ल अहिले चाहिँ हाम्रो बेलुकाको 3 3:30 हुन लागेको छ र हामी कोडिला घाटमा आइसकेका छौँ। धेरै दुःख कष्टपछि गोरु तारिएको छ, साथीहरू त हुनुहुन्छ होइन। हामी कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यो। अहिले चाहिँ हामी सातटारीमा छौँ, सातटारी मान्छेलाई चाहिँ। ल पुरै हात खुट्टा यस्तो भएन, मासु यस्तो अवस्थामा आइयो, हातहरू के भन्नु र चोट लाग्यो नि मलाई पुलमा। मैले अब कन्टिन्यू गर्नु पाइनँ नि त, त्यहाँ माथि तिमीटा आइसकेपछि मैले बगानतिर लागेँ, त्यो साथीहरूको मोबाइल थियो चाहिँ अर्को लाइफमा भन्थेँ मैले होइन। अनि गएर चाहिँ गऱ्यौँ र आइसकेपछि आज दुःख चाहिँ बढी भयो क्या, यति धेरै गोरु ठेल्नु पऱ्यो कि होइन, जिन्दगीमा नगरेको दुःख गरियो। र अहिले चाहिँ घर आइसकेको छु भन्नुपर्छ। र भ्लग मैले अब बाटोमा गर्न पाइनँ नि त, अन्धकार पनि थियो है पहिलो कुरा। दोस्रो कुरा तपाईँलाई अब गाडीमा आएको कारणले मैले गर्न पाइनँ। र आज भ्लग यति एन्डिङ भयो होइन, त्यही हो, भेट्नेछौँ भोलि।